Title sponsor, Khalti Digital Wallet.
सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना।
Supported by
समृद्धिको लागि सिभिल ब्याङ्क।
Sulabh Health.
नमस्कार, म निरज दाहाल झापाबाट। मेरो कविताको शीर्षक छ चराहरूको धनी पूर्जा। म कविता सुरु गर्छु। चराहरूले गाउँका रुखहरूमा आजकल गुण भत्काउन थालेका छन्। भन्छन्, गाउँमा कोही छैन। उनीहरूलाई गुनासो छ मान्छेहरूसँग। भन्छन्, कमसेकम मान्छेहरू कुनै युगको अन्त्यसम्ममा चरासम्म चाहिँ बनुन्। यदि चरा बने भने हामी झैँ गुणमा फर्कन्छन् कि भन्ने आश उनीहरूलाई छ। तर भन्न त उनीहरूले नै भनिरहेका छन् कि रोदीघर भत्काएपछि सङ्गीतसँग नाता टुटेको हो। पाटी र पौवा भत्काएर जग्गा बिक्रीको होर्डिङ बोर्ड राखेपछि मान्छेहरूसँग विश्वास हटेको हो। चौतारीको रुख ढालेर मदिरा केन्द्र स्थापना भएपछि हामीहरूलाई जमघट मन पर्न छाडेको हो। यो चराहरूले नै भनेका हुन्। उनीहरूले नै भनेका हुन्, मन्दिर भत्काएर वृद्ध आश्रम बनाएको देखेपछि गाउँ छाड्ने निर्णय गरेका हौँ। गाउँको खोलाबाट पानी नबगेर गाउँलेको राहदानी बगेर सागर पुगेपछि चराहरूलाई आफ्नै घर बिरानो लागेको हो भन्छन्। भन्न त चराहरू गाउँमा मेलमिलाप थियो भन्छन्। गाउँमा सहयोगीहरू पनि थिए भन्छन्। गाउँमा ओल्लो पहाड र पल्लो पहाड नजिकै थियो भन्छन्। आजकल गाउँमा मान्छे नै हराएपछि उनीहरूले धनी पूर्जा जलाएर रुखको गुण भत्काउन सुरु गरेका हुन्। आजकल गाउँमा मान्छे नै हराएपछि उनीहरूले धनी पूर्जा जलाएर रुखको गुण भत्काउन सुरु गरेका हुन्। थाहा छैन, गाउँको गुण भत्काएर उनी चराहरू सहर बसाइँ सरेपछि उनीहरूलाई सहरमा गाउँ बनाउन अझै कति वर्ष लाग्छ? धन्यवाद। नमस्कार, म निरज दाहाल झापाबाट। मेरो कविताको शीर्षक छ देश। कविता सुरु गर्छु। परदेश पुगेपछि आफ्नो देशको याद आउँछ कि आउँदैन? बाध्यताले छाडेको भए पनि सपनामा तिमीलाई खोज्दै खोज्दै देश आइपुग्छ कि नै? देशले फगत नागरिकता मात्र कहाँ दिएको छ र? देशले फगत नागरिकता मात्र कहाँ दिएको छ र? देशले जीवनमै पहिलो पटक पाइला टेक्नलाई माटो पनि त दिएको थियो। देशले बजार गएकी आमालाई पर्खने बाटो पनि त दिएको थियो। देशले तिम्रो बुबाको खल्ती भर्ने मेसो नदिएपछि तिमी परदेश लाग्यौ। तिमीले पठाएको पैसा समाएपछि तिम्रो बुबा उभिएको जमिन तिमीले छाडेर गएको देशको माटो न हो। आफ्नै देशको जमिन कहिले टेकौँ जस्तो लाग्छ? परदेशमा देशको याद आउँछ कि आउँदैन? देशभित्र फेरेको सास आफ्नै हो, परदेशमा फेरेको सास त किनेको हो नि। गोजीमा पैसा सकिएको दिन परदेशमा म सास फेर्न पाउँदिनँ जस्तो लाग्छ कि नै? देश र परदेशको फरक केवल यति न हो। देशभित्र हाँस्दा देशको हावाले पनि तिमीलाई चिन्छ। परदेशमा तिमी हाँस्दा तिमी फगत मान्छे मात्र रहन्छौ, नागरिक रहँदैनौ। त्यो बेला आफ्नै देश फर्कौँ जस्तो लाग्छ कि लाग्दैन? बाध्यताले देश छाडेर गयौ। मैले बुझेको छु, बाध्यताले देश छाडेर गयौ। तिमी परदेश पुगेपछि देशभित्रको अलिकति धुलो पनि बाँकी रहेन होला, तर तिमीले खुसी भएर रुँदा झारेको आँसु यही जमिनमा छ, दुखी भएर झारेको आँसु पनि त यही जमिनमा छ। देशलाई जति नै दुखाए पनि देशले कहिल्यै निस्केर जा भन्दैन। देशलाई जति नै दुखाए पनि देशले कहिल्यै निस्केर जा भन्दैन। परदेशलाई तिमी जति नै खुसी बनाए पनि एक दिन धकेलेर पठाउँछ। परदेश भन्नु पीडा सुनाउने एक डरलाग्दो ठाउँ हो। परदेश भन्नु पीडा सुनाउने एक डरलाग्दो ठाउँ हो, जहाँ तिम्रो आँसुको मूल्य उसले बुझ्दैन।
देश भनेको बाआमा जस्तै हो, देश भनेको बाआमा जस्तै हो। पीडा सहेर पनि कमसेकम पीडा सुन्दिन्छ। आऊ देश फर्केर र ढोग बाआमाको पाउमा। बाआमा उभिएको जमिन देशको माटो हो। थाहा छ तिमीलाई, देशको माटोले कहिल्यै घात गर्दैन। धन्यवाद।